ल हेरौँ त, डलरको खेती कहाँ हुन्छ? विदेशमा हुन्छ रे। विदेश त यी छेउमा इन्डिया पनि विदेशै हो। डलर भनेपछि कहाँको पैसालाई डलर भन्छ? हो, भनेपछि डलरको खेती अमेरिकामा हुन्छ। कहाँ हुन्छ? ल, हामी पनि डलरको खेती गर्छौँ, थाहा छ नि? हामी पनि डलरको खेती गर्छौँ, थाहा छ कि छैन? नेपाली डलर होइन नि, त्यो कोइन सिक्काको हो। त्यो डलर भनेको त्यो त सिक्काको हो, डलर होइन नि। तर हामी डलर भन्थ्यौँ क्या त, पहिला सानो हुँदा डलर डलर भन्थ्यौँ, तर त्यो डलर भनेको होइन क्या, अमेरिकन डलर। हामी खेती कसरी गर्छौँ? हामी उत्पादन गरेको वस्तु अमेरिका निर्यात गर्यौँ भने अमेरिकाले खरिद गर्दा के दिन्छ हामीलाई? डलर दिन्छ। कुरा बुझ्यौ नि? हामी विदेश गएर अमेरिका गएर पैसा कमाएर नेपाल पठाउँछौँ नि, त्यो पनि डलरमै पठाउँछौँ हामी। त्यो रेमिट्यान्स भन्छ क्या त्यसलाई। त हामी पनि यदि वैदेशिक व्यापार गऱ्यौँ भने, अमेरिकालाई केही बेच्यौँ भने हामी पनि डलर खेती गर्न सक्छौँ। वैदेशिक मुद्राको आर्जन भन्छ नि, त्यही हो वैदेशिक मुद्राको आर्जन है। ल, तर हामी यहाँ एक्सचेन्ज रेट पढिरहेछौँ, डलरको खेती होइन। रोशनले डलर एकमा नेहरू 120 को दरमा केही नेपाली रुपैयाँलाई अमेरिकन डलर, यहाँ हेर त, अमेरिकन डलर किनेका थिए। डलर कतिको दरले? एकमा नेहरू 120 को दरमा केही नेपाली रुपैयाँ अमेरिकन डलर किनेका थिए। अमेरिकन डलर किनेको थियो। के किनेको थियो? नेपाली रुपैयाँद्वारा अमेरिकन डलर किनेका थिए। 5 दिनपछि युएस डलरको तुलनामा नेपाली रुपैयाँ 5% अधिमूल्यन भएछ। कति दिनपछि? 5 दिनपछि। र उसले डलरलाई पुनः नेपाली मुद्रामा विनिमय गर्दा, डलरलाई पुनः केमा? नेपाली मुद्रामा विनिमय गर्दा रु 6000 नोक्सान गरेछ। कति नोक्सान गर्यो? 6000 नोक्सान गर्यो। किन? नेपाली रुपैयाँमा त अधिमूल्यन भइगयो। अधिमूल्यन हुँदा के हुन्छ? माइनस। अनि नोक्सान हुन्छ कि हुँदैन? हुन्छ। कुरा बुझ्यौ नि? ल, अब तर सुरुमा कति रुपैयाँद्वारा अमेरिकन डलर किनेको थियो थाहा छ? मानिदिने। कति? रु एक्स बराबरको अमेरिकन डलर किनेका थिए। मानिदिने। कतिको अमेरिकन डलर किनेको थियो? रु एक्सको। मान्ने सक्छ। मुद्रा विनिमय दर परिभाषित गर्नुहोस्। के हो मुद्रा विनिमय दर? मनी एक्सचेन्ज रेट के हो त? भन त, के हो मनी एक्सचेन्ज रेट? मुद्रा विनिमय दर के हो? मनी एक्सचेन्ज रेट भनेको के हो? नेपाली रुपैयाँसँग अन्य वैदेशिक रुपैयाँ साट्ने दर हो कि होइन? हामी नेपाली हौँ नि त, हाम्रो नेपाली पैसासँग अन्य वैदेशिक मुद्रा साट्ने दर एकाइ नै के हो त? एक्सचेन्ज रेट हो। जस्तै नेपाली रुपैयाँसँग हामी डलर साट्छौँ, हो कि होइन? एकाइ दिएको हुन्छ कि हुँदैन? त्यही एकाइ नै दर रेट हो कि होइन? हो। भनेपछि के भन्ने त? नेपाली रुपैयाँसँग के? नेपाली रुपैयाँसँग अन्य देशको रुपैयाँ साट्ने एकाइलाई नै मुद्रा विनिमय दर भनिन्छ। हो। ल, त्यो लेख्ने हो। 1 मार्क्स त त्यतिकै आयो। बीमा के भनेको छ? रोशनसँग सुरुमा भएको नेपाली मुद्रा पत्ता लगाउनुहोस्। मान दिने। कति मान्ने? रोशनसँग सुरुमा भएको नेपाली मुद्रा बराबर रु एक्स छन्। अनि त्यसपछि हामीले गरे जस्तै गर्ने, आफै आउँछ लास्टमा। ल हेरौँ कसरी आउँछ, हेर्दै जाउँ। ल सल्युसन गरौँ। क्वेसन नम्बर कति हो? 9। ल सल्युसन एमा के लेख्ने? मुद्रा विनिमय दर भन्नाले के बुझिन्छ हैन? लेखौँ त। नेपाली रुपियाँ भन्छ हैन? नेपाली रुपियाँ सँग अन्य विदेशी मुद्रा साट्ने एकाइ अथवा दर नै मुद्रा विनिमय दर हो। बीमा के भनेको छ? रोशनसँग सुरुमा भएको नेपाली मुद्रा पत्ता लगाउनुहोस्। मानौ रोशनसँग सुरुमा भएको नेपाली मुद्रा बराबर रु एक्स छ। एक्स थिए लेख्ने कि के लेख्ने? एक्स मानौ त यहाँ लेखिसके। रोशनसँग सुरुमा भएको नेपाली मुद्रा रु एक्स थियो नै भनिदेऊ न, केही फरक पर्दैन, किन पास्टको कुरा गरिरहेछौ नि त। ल अब यहाँ हेरौँ है, अब के गर्ने? यहाँ हेर, प्रश्नले नै भन्छ हामीलाई। प्रश्नले कसरी भन्छ भने यहाँ हेर त, रोशनले डलर एक बराबर रुलाई डलरमा साटेको छ कि छैन? यहाँ हेर न, नेपाली रुपैयाँद्वारा के किन्यो? अमेरिकन डलर हो। दिएको प्रश्न अनुसार लेख र यो दर अनुसार साट देऊ नेपाली रुपैयाँलाई। यहाँ नेपाली रुपैयाँ एक्स छ कि छैन? छ। यसलाई साट्ने केमा? डलरमा। ल साटौँ। प्रश्न अनुसार प्रश्नमा दिएकै छ रु कति? 120 बराबर कति डलर हो? रोशनले 120मा 1 डलर किन्यो। 120मा कति किन्यो? एक। यही एकाइ हो क्या, दर हो क्या, विनिमय दर यही हो, विनिमय दर। रोशनले 120मा डलर एक किन्यो भनेपछि यो दर हो, के हो? दर। अब कति नेपाली रुपैयाँको किन्यो थाहा छैन, एक्सको किन्यो मानेछौँ हामी, हो त। त्यसो भए एक्स बराबरको 120लाई कति बनाइदिने? एक्स। कसरी बनाउने? मल्टिप्लाई गरेर, डिभाइड गरेर सिकाएको छु नि, एउटै तरिका हो। ल हेरौँ त, यसलाई एक्सले मल्टिप्लाई गरिदियो 120लाई, एक्स बन्यो। बन्यो। के गर्नुपर्छ? 120ले डिभाइड पनि गर्नुपर्छ, हो कि होइन? यताको यो रु हो, यताको के हो? डलर। कतिले मल्टिप्लाई गर्यौँ यता? एक्सले। डिभाइड कतिले गर्यौँ? 120ले। हो, सेम गर्ने। एक्सले मल्टिप्लाई गर्यौँ, 120ले डिभाइड गर्यौँ यता लेफ्टतिर, हो कि होइन? राइटतिर पनि सेम गर्ने। हेरौँ त, यता रु आयो। ल रोशनले रु एक्स बराबर कति डलर साट्यो? एक्स बाई 120 डलर साट्यो, हो। अब 5 दिनपछि के भयो? हो, त्यही हेर्नु। अब 5 दिनपछि कति अधिमूल्यन भएको छ नेपाली रुपैयाँमा, होइन? नेपाली रुपैयाँ, रुपैयाँ हुन्छ कि रुपियाँ हुन्छ हौ? ल रुपैयाँ लेख्दा नि केही फरक पर्दैन, रुपियाँ भन्छ कि रुपैयाँ भन्छ, कन्फ्युजन भएँ म। ल 5 दिनपछि नेपाली रुपैयाँमा कति पर्सेन्ट अधिमूल्यन भएको छ? 5% अधिमूल्यन हुँदा के हुँदा? अधिमूल्यन हुँदा अब विनिमय दर के हुन्छ त? नेपाली रुपैयाँमा के भएको छ? अधिमूल्यन भएको छ। यहाँ हेर न, डलर एकमा कति, डलर एक किन्न कति नेपाली रुपैयाँ चाहिन्थ्यो? रु 120 चाहिन्थ्यो।
यसमा के भयो? कति पर्सेन्ट माइनस गर्ने? कति पर्सेन्ट माइनस गर्ने? कतिको 5%? 120 को 5%। यही हो। अधिमूल्यन हुँदा के? माइनस, अवमूल्यन हुँदा के? प्लस। यति हो। ल हेरौँ अब कति भयो त? डलर एक किन्न कति चाहियो रोशनलाई? अब 120 माइनस 120 को 5%, 20 पञ्चे 100 अनि 20 छौकै 20 700, ल 6। भनेपछि त एक डलर बराबर अब रु कति भइगयो? 114। हेर त घट्यो कि घटेन? अधिमूल्यन हुँदा नेपाली रुपैयाँ घट्यो कि घटेन? 5% घट्नु भनेको 6 रुपैयाँ घट्नु हो। हेर त 120 को 5% कति आयो? कति आयो? 6 आयो। 5% अधिमूल्यन हुनु भनेको 120 को 5% 6 रुपैयाँ अधिमूल्यन हुनु हो, 6 रुपैयाँ घट्नु हो, हो कि होइन? त 6 रुपैयाँ घटाइदिँदा बाँकी कति भयो? 114। अब 5 दिनपछि फेरि के गर्छन् त? हेर न, रुलाई केमा चेन्ज गरेको थियो? डलरमा। अब फेरि डलरलाई केमा चेन्ज गर्छ? अब रुमा। त्यसरी गर्दा घाटा लागेको छ। कति घाटा दिएकै छ त्यहाँ? कति घाटा लागेको छ? हो, भनेपछि माइनस गर्ने। यो रुपैयाँ, यो डलरलाई अब केमा चेन्ज गरिदिने? नेपाली रुपैयाँमा। केमा? नेपाली रुपैयाँमा। सुरुमा रोशनसँग कति थियो नेपाली रुपैयाँ? एक्स। अब त्यसमा 6000 घटा लागेको छ। कसरी घाटा लागेको छ? यी यसरी। पुनः के भनेको छ? डलरलाई नेपाली रुपैयाँमा साट्दा, केमा साट्दा? नेपाली रुपैयाँमा साट्दा 5 दिनपछि है, 5 दिनपछि साट्यो। ल हेरौँ त, अब यो रेटमा साट्नु पर्यो, पऱ्यो कि परेन? ल हामी त डलर किनी, रोशनले त डलर किनेको थियो। के किनेको थियो? अब यो डलर हेर त, यो डलरलाई के बनाइदिने अब? नेपाली रुपैयाँ। भनेपछि एक्स बाई 120 डलर बराबर एक डलर बराबर रु 114 हो भने 1 इन्टु एक्स बाई 120 डलर बराबर कति हुन्छ? जति यता मल्टिप्लाई यता पनि त्यति नै, 114 इन्टु एक्स बाई 120। ल कति भयो? 1 इन्टु एक्स बाई 120, 1ले मल्टिप्लाई गर्दा सेम। ल हेर त, यति रोशनले यति डलर किनेको थियो, थियो कि थिएन? अब यति डलरलाई हामी केमा साटिदियौँ? नेपाली रुपैयाँमा। कति भयो नेपाली रुपैयाँ? रु 114 एक्स बाई 120। सुरुमा रोशनसँग कति थियो? अब हेर त रोशनसँग कति आयो? 114 इन्टु एक्स बाई 120 आयो। आयो कि आएन? भनेपछि घट्यो, कम पैसा आयो, त्यही भएर घाटा लागेको हो कि होइन? नोक्सान भएको हो कि होइन? रोशनले यहाँ हेर है, रोशनसँग रु एक्स थियो हो, यसलाई केमा चेन्ज गर्यो? डलरमा। कति डलर भएको थियो? एक्स बाई 120 डलर भएको थियो, हो कि होइन? अब 5 दिनपछि फेरि यो डलरलाई रोशनले के गर्यो? रुमा चेन्ज गर्यो। अब कति रु भयो? 114 एक्स बाई 120 भयो, भयो कि भएन? ल हेर, सुरुमा रोशनसँग भएको एक्स हो, एक डलर बराबर रु 120 को दरले साट्दा कति भएको थियो? एक्स बाई 120 डलर। डलरमा साट्यो, डलरलाई फेरि केमा साट्यो? नेपाली रुपैयाँमा। 5% अधिमूल्यन पछि साटेको हो। 5% के पछि? अधिमूल्यन पछि। यी हेर न, 5% अधिमूल्यन गर्दा एक डलर कति? रु 114। भनेपछि एक डलरको अब रु 114 मात्रै आउने भयो। सुरुमा 120 आउँथ्यो, अहिले कति आयो? 114 मात्रै आयो। घाटा लाग्यो कि लागेन? कति घाटा लाग्यो? प्रश्नमा छँदैछ। हो, प्रश्नानुसार नोक्सान के भएको छ रोशनलाई? नोक्सान कति भएको छ नोक्सान? यो 6000 कसरी नोक्सान भयो थाहा छ नि? एक्स सुरुमा भएको रु एक्स थियो, हो कि होइन? पछि साट्दा कति आयो? 114 एक्स बाई 120। अब यो हेर त, बढीबाट यो पछि आएको रकम माइनस गरिदिँदा यो रु 6000सँग बराबर हुन्छ कि हुँदैन?
हुन्छ कि हुँदैन? हेर न, यसरी बुझ क्या, यसरी बुझ। सुरुमा रोशनसँग 20,000 थियो। कति थियो? 20,000 थियो हो। यसलाई डलरमा चेन्ज गर्यो, डलर पछि फेरि अधिमूल्यन भयो, त्यसपछि फेरि नेपाली रुपैयाँमा चेन्ज गर्दा 14,000 बाँकी रह्यो। कति बाँकी रह्यो? 14,000। मानौँ है, 20,000 डलर चेन्ज गर्यो, अधिमूल्यन पछि फेरि रुमा चेन्ज गर्यो, अब रोशनसँग कति छ बाँकी? 14,000। भनेपछि सुरुको रकम 20,000, फेरि अधिमूल्यन पछि नेपाली रुपैयाँ चेन्ज गर्दाको रकम 14,000। 20,000बाट 14,000 घटाउँदा 6,000 आयो कि आएन? आयो कि आएन? यो मानौँ न यो तरिकाले, मानेकै छौँ त हामी। 20,000लाई कति मान्यौँ? एक्स। डलरमा चेन्ज गऱ्यौँ एक्स बाई 120, फेरि डलरलाई 5% अधिमूल्यन पछि रुमा चेन्ज गऱ्यौँ 114 एक्स बाई 120 भयो कि भएन? हो। भनेपछि यो एक्स भन्दा त यो कम छ, छ कि छैन? कतिले कम छ? 6,000ले। भनेपछि एक्सबाट 114 एक्स बाई 120 माइनस गर्दा कति आउँछ? बराबर 6,000 आउँछ। आउँछ कि आउँदैन? भनेकै छ प्रश्नले। नोक्सान कति भएको छ? 6,000। अब हेरौँ त एक्सको मान निस्किन्छ। अर एलसिएम लिइदेऊ, कति आउँछ? केही छैन भने 1, 120 आउँछ कि आउँदैन? 120 क्रस मल्टिप्लाई कति हुन्छ? 120 एक्स, 1 यता 114 एक्स is equals to 6,000। कति भयो? 120बाट 114 माइनस गरेर 6 एक्स बाई कति भयो? 120 6,000। अब कति भयो लु हेर त, 6 एक्स 6,000 इन्टु 120, यो क्रस मल्टिप्लाई। अब कति भयो? एक्स is equals to 6,000 into 120 divide by, यो मल्टिप्लाईमा छ 6, डिभाइडमा आउँछ कि आउँदैन? यहाँ हेर न, 6 एकान 6, देयरफोर एक्स बराबर कति आयो? 12 एकान 12, 4 एउटा 0। सुरुमा उसँग कति थियो? 1,20,000। कति थियो? 1,20,000। एक्स मानेको थियौँ नि, तसर्थ रोशनसँग सुरुमा भएको नेपाली रुपैयाँ कति? 1,20,000। यही आन्सर हो। सजिलो छ, गाह्रो छैन। सार्या छैन भने म तल सारिदिँदैछु, सार। ल, यति नै होइन, अझै माथि। ल, ए त लेखिसकेका छ होइन? ल बी सारौँ न त। यो छेउको चाहिँ फेरि बुझाएको है, यो चाहिँ नसारिदिनु नि फेरि। ल, सुरुमै भन्नुपर्छ नि त, ढिलो भइगयो। ल यहाँ हेरौँ है, केही गरेको छैन। सीमा सोध्यो 5% अवमूल्यन हुँदा चाहिँ नफा कति हुन्छ भनेपछि त डलर एकको रु 120 थियो, 120मा प्लस 120को 5% गऱ्यौँ, 6 आयो, यो काटेर 6 आउँछ भनेपछि कति भयो? 126 हो। अब हेरौँ त यहाँनिर है, बुझ्नुपर्ने कुरा, रोशनसँग सुरुमा कति थियो? 1,20,000। 1,20,000लाई डलरमा साट्या छ कि छैन? कति डलर भएको छ? एक्स बाई 120। यहाँ एक्सको भेल्यु राखिदिँदा डलर निस्किन्छ कि निस्किँदैन? त्यही डलरलाई नै चेन्ज गर्ने हो। हो, ल त्यसो भए यहाँ के गरिदिने अब? रोशनले किनेको डलर किन्या थियो नि त, रोशनले खरिद गरेको रकम डलर एक्स बाई 120 हैन? रकम भनेको डलर पनि हो, रु पनि रकमै हो, हो कि होइन? ल त्यसो भए कति भयो त? कति डलर खरिद गरेको थियो? एक्सको भेल्यु कति छ? 1,20,000 डिभाइड बाई 120। यहाँ हेर न, 120 एकले गर्दा कति हुन्छ?
120, तीनटा जिरो यहाँ राखिदेऊ, कति भयो? 1000 डलर। कति? ए तिमीहरू क्यालकुलेटर खिच्नु नि, 1,20,000 डिभाइड बाई 120 गर्नु, 1000 आउँछ। कति आउँछ? 1000। ल अब यो 1000लाई के गर्छन् त? अवमूल्यन पछिको विनिमय दरसँग साट्छन्। ल हेरौँ न, यो डलरलाई रुमा साट्छन् भनेपछि एक डलर बराबर 126 हो भने 1000 डलर बराबर कति? यहाँ डलर एक बराबर कति भएको छ? रु 126। अब डलर 1000, एक इन्टु कति? 1000, यता पनि कति? 126 इन्टु 1000। लु हेर त, रोशनलाई कति फाइदा भयो? 1 2 6 इन्टु 1, 1 2 6, तिनवटा जिरो राखिदेऊ, 1,26,000। कति नाफा भयो? रोशनसँग सुरुमा कति थियो? अहिले हेर न, 1,20,000लाई सुरुमा 1,20,000 थियो, थियो कि थिएन? त्यसको डलर किन्यो, कति डलर किन्या छ? 1000 डलर। फेरि 1000 डलरलाई अवमूल्यन पछि साट्यो, कति भयो? 1,26,000। रोशनले प्राप्त गरेको नाफा। तसर्थ नाफा बराबर रु 1,26,000 माइनस रोशनलाई सुरुमा रोशनसँग कति थियो? 1,20,000 बराबर रु कति नाफा भएको छ? 6,000। सकियो। ल हेर त, अघि 6,000 नोक्सान भएको थियो, अहिले 6,000 के भयो? कुनै दिनको बेलायत र नेपाल बीचको मुद्रा विनिमय दर हेरौँ है, बेलायत र नेपाल बीचको मुद्रा विनिमय दर पाउन्ड स्टर्लिङ एक बराबर रु 130 थियो। एक पाउन्ड स्टर्लिङ बराबर कति? रु 130। त्यस दिन रामले 5,20,000को पाउन्ड स्टर्लिङ साटे। रामले कतिको साट्यो? 5,20,000को पाउन्ड स्टर्लिङ साटे। अब प्रश्न सुरु भयो। एक दिनपछि हेर, रामले 5,20,000को पाउन्ड स्टर्लिङ साटिसक्यो हो। रामसँग अब के छ? पाउन्ड स्टर्लिङ छ। के छ? पाउन्ड स्टर्लिङ छ। अब एक दिनपछि के भयो त? नेपाली मुद्रा 10%ले अधिमूल्यन भयो। नेपाली मुद्रा के भयो? 10%ले अधिमूल्यन भयो। अब 130मा 130को 10% के गर्नुपर्छ? माइनस। के गर्नुपर्छ? माइनस। ल हेर है कस्तो सजिलो। नयाँ विनिमय दर कति थियो? हेर त, 130मा 130को 10% माइनस गर्दा 117 बाँकी हुन्छ। कति बाँकी हुन्छ? लु हेर त, प्रश्न बुझ्दै जाँदा त सल्युसन पनि माइन्डमै भइरहेछ कि छैन? छ। अब बीमा के सोध्यो? अधिमूल्यन हुनु अघि उनले 5,20,000 कति पाउन्ड स्टर्लिङ साटेका थिए? 5,20,000लाई केमा? सुरुमा जुन साट्या थियो कति भएको थियो पाउन्ड? 4,000 पाउन्ड भएको थियो। 5,20,000को कति पाउन्ड साट्या थियो? 4,000 पाउन्ड साट्या थियो। त्यो पनि सक्यो। ए र बीमा दमै छैन। अब सीमा जाउँ। अधिमूल्यनपछि उनले पाउन्ड स्टर्लिङ ब्याङ्कलाई 5% कमिसन दिएर फेरि नेपाली मुद्रामा साट्नु पर्यो। हेर है, ब्याङ्कलाई 5% कमिसन पनि दियो। ब्याङ्कलाई कति कमिसन दियो? 5% कमिसन दिएर फेरि नेपाली मुद्रामा साट्नु पर्यो भने उनलाई कस्तो असर पर्छ सोध्यो। कस्तो असर पर्छ त? अब घाटा नाफा के कति हुन्छ त्यो निकाल्ने हो। उसलाई असर कति परेछ भने नि 75,400 असर परेछ। हेर त, कमिसन पनि दियो अनि फेरि साट्यो पनि। एक त नेपाली रुपैयाँ अधिमूल्यन भएकै छ, बिचरालाई त्यतिकै घाटा छ, छ कि छैन? झन् 5% के दियो? कमिसन। अब 5% कमिसन दिँदा त फेरि त्यो पैसा पनि माइनस हुन्छ।
त घाटा भयो कि भएन उसलाई? हेर्ने भयो कि भएन चेक गर्ने। त्यसको लागि के गर्नु पर्यो? हिसाब गर्नु पर्यो। ल गरौँ। क्वेसन नम्बर कति हो? क्वेसन नम्बर 13 हैन? ल प्र्याक्टिस। ल एमा के सोध्यो? 10% अधिमूल्यन हुँदा, 10% के अधिमूल्यन हुँदा, ल पाउन्ड 1 बराबर कति थियो? रु 130। अधिमूल्यन हुँदा माइनस 130बाट माइनस गर्ने कति? 130 को 10%। 130 को कति पर्सेन्ट? ल अधिमूल्यन हुँदा पाउन्ड 1 बराबर कति हुन्छ त? रु 130 माइनस दुईटा जिरो चट पारिदिने 13, भनेपछि कति भयो? 117 आन्सर। हेर त कति सजिलो, सजिलै छ हैन? ए सजिलै छ हो। ल बी पनि सजिलै छ, बी पनि गाह्रो छैन। ल बी, सुरुमा रामले कति पाउन्ड साट्यो? रामसँग भएको रकम कति थियो? ल बी को सल्युसन, रामसँग भएको रकम कति थियो? रु 5,20,000 थियो। दिएको विनिमय दर अनुसार, के दर दिएको थियो सुरुमा? विनिमय दर। अब हेरौँ, रुलाई पाउन्डमा साट्ने त यता के लेख्ने? रु 130 बराबर पाउन्ड 1। अब यो 130 लाई कति बनाउने? 5,20,000 बनाउने। कति बनाउने? 130 ले डिभाइड पनि गर्नु पर्यो, अनि न काटेर बाँकी यति हुन्छ। अब यता जे गर्यो यता पनि सेम, 5,20,000 ले मल्टिप्लाई गरेका थियौँ, डिभाइड कतिले गरेका थियौँ? 130 ले। ल हेरौँ त, 130 130 1, बाँकी के भयो? रु 5,20,000। यता कति पाउन्ड बाँकी रह्यो? कति बा? 13 चौको 52, 0 र 0 काट्यो, 13 चौको 52, 4000। ल 4000। रु 5,20,000 बराबर कति पाउन्ड साट्यो रामले? 4000 पाउन्ड। कति पाउन्ड साट्यो? 4000 पाउन्ड। यही हो आन्सर, 4000 पाउन्ड। तिमीहरू तसर्थ लेखेर लेख्दा पनि हुन्छ। तसर्थ रामले 5,20,000 बराबर पाउन्ड स्टर्लिङ 4000 साटेछ। ल बी पनि सक्यो। अब सी को पालो। गर्नु पर्यो नि त सी को सल्युसन। ल सीतिर जाउँ हामी। रामसँग भएको पाउन्ड कति छ? कति पाउन्ड छ रामसँग? 4000 पाउन्ड छ। 5,20,000 को कति पाउन्ड साट्यो? 4000। अब हेरौँ त, अधिमूल्यन पछिको विनिमय दर के? अधिमूल्यन पछिको विनिमय दर अनुसार, के दर अनुसार? विनिमय दर अनुसार। यही भनेको छ कि छैन सीको प्रश्नले? ल अधिमूल्यन पछिको विनिमय दर कति छ? डलर 1 बराबर रु 113 छ, छ कि छैन? किन डलर भयो, पाउन्ड भने है, सरी पाउन्ड, पाउन्ड 1 बराबर रु 113 छ।
अब 4000 पाउन्डलाई केमा चेन्ज गर्ने? रुमा चेन्ज गर्ने। ल त्यसो भए पाउन्ड एकमा कतिले मल्टिप्लाई गर्नु पर्यो? 4000ले। हेर न, 4000 इन्टु 1 4000 हुन्छ कि हुँदैन? यहाँ डिभाइड गर्नुपर्छ? पर्दैन। अब यता 4000 गर्यो भने यता 113मा पनि कति गरिदिने? 17 छ। ल है, 17 छ भने 17 गरौँ। 117 रहेछ। ल कति आयो? पाउन्ड 4000 बराबर उसले कति आयो उसँग नेपाली रुपैयाँ?
4,68,000।
4,68,000। अब 5% कमिसन, 5% के कमिसन कसलाई दिनुपर्छ? ब्याङ्कलाई दिनु। ल एकचोटि माइनस गर त, अहिले कति घाटा लागेको छ? 5,20,000बाट 4,68,000 माइनस गर त, अहिलेसम्म कति घाटा लागेको छ? उसँग 5,20,000 थियो कि थिएन? हेर न, अधिमूल्यन पछि 4,68,000 बाँकी छ भनेपछि कति घाटा लाग्यो अहिलेसम्म?
52,000।
52,000 घाटा लागिसक्यो। अब अझै घाटा लाग्छ। किन घाटा लाग्छ? अधिमूल्यन भएको बेला ब्याङ्कले लिन मान्दैन क्या। पैसा अधिमूल्यन भएको छ, ब्याङ्कलाई पनि घाटा लाग्छ कि लाग्दैन? पछि अवमूल्यन भइदिँदा। त्यही भएर ब्याङ्कले पनि के गर्छ? लिन त लिन्छ। हेर अहिले त पैसा अधिमूल्यन भएको छ, तेरो पैसा तँलाई मलाई चाहिएको पनि छैन, दिनु नै छ भने म लिन्छु, तर 5% के पनि चाहियो? कमिसन पनि। किन 5% कमिसन लिन्छ? पछि अवमूल्यन भइदियो भने पनि त ब्याङ्कलाई पनि घाटा लाग्दैन। ब्याङ्क आफू घाटा लाउन खोज्छ? खोज्दैन। त्यही भएर अब हेर 5% कमिसन पनि लिन्छ यो पैसाबाट। कसले? ब्याङ्कले। ल अब लेखौँ त के? अब 5% कमिसन, 5% कमिसन पछिको बाँकी रकम, रामसँग बाँकी रकम। ल रामसँग अहिले कति छ? 4,68,000 माइनस के गर्ने? माइनस गर्ने 4,68,000बाट कति माइनस गर्ने? 4,68,000को 5% कति आयो? 4,68,000 माइनस गरौँ त 4,680 इन्टु 5, 0 0 कति?
23,400।
23,400। ल माइनस गरिदेऊ 4,68,000बाट कति बाँकी रह्यो रामसँग?
44,600।
4,44,600। कस्तो असर पर्यो रामलाई? अब हेरौँ त, रामसँग थियो सुरुमा 5,20,000, एक दिनपछि नै रामले थोरै गल्ती गर्दा एक दिनपछि नै उसलाई हेर न, अब उसँग बाँकी रहेको कति पैसा छ? 4,44,600। ऊ बिचरा बेलायत जान खोज्यो होला, 5,20,000लाई पाउन्ड बनायो, भोलिपल्ट उसको के भइदियो? भिसा रद्द भइदियो। मानौ भिसा रद्द भइदियो, मानौ प्लेन मिस भइदियो। के भइदियो? प्लेन मिस भइदियो, डिले अथवा के अरे मिस भयो, डिले भयो, केही भयो हो। अब बिचरासँग पाउन्ड के गर्छ त? उसको प्लेन मिस भयो, अब बेलायत जान पाउँदैन। अब नेपालमा पाउन्ड राखेर छ काम छैन। अब के गर्यो त ऊ? अब पाउन्डको काम छैन नेपालमा, ब्याङ्क गयो, प्लिज मेरो पाउन्ड लिइदिनुहोस्, मेरो के अरे बेलायत जाने भिसा क्यान्सल भयो। अनि ब्याङ्कले के भन्छ? आज त अधिमूल्यन भएको छ, अब अधिमूल्यनकै रेटमै लिन्छु। ल हुन्छ, त्यही रेटमा लिनुहोस् भन्यो। अधिमूल्यन कति पर्सेन्ट भएको थियो? 10%। 130को दरले किनेको थियो, अहिले ब्याङ्कलाई दिँदा कति भएको छ? 117। अनि ब्याङ्कले 117कै रेटमै चाहिँ लिन्छु, त्यसमा पनि 5% कमिसन लिन्छु भन्यो। लु हेर त, अधिमूल्यनको रेटमा 4,68,000 बाँकी थियो रामसँग। अब 5% कमिसन भनेको 4,680 के लियो कमिसन, त 4,680 होइन, 4,680 इन्टु 5 गर्दा 23,400। कमिसन कति खायो? 23,400 कमिसन खायो। माइनस गरिदिने 4,68,000बाट, बाँकी कति रह्यो? 4,44,600 बाँकी रह्यो रामसँग। भनेपछि कस्तो असर पर्यो रामलाई? घाटा नोक्सान। के भयो यहाँ? रामलाई भएको नोक्सान बराबर सुरुमा कति थियो उसँग? 5,20,000 थियो। अहिले उसँग कति छ? 4,44,600। कति भयो त नोक्सान? 75,600। बिचरालाई 75,400 नोक्सान भएछ। सक्यो? ल।